यसरी। अनि यहाँ चाहिँ 1600 रहेछ प्रति केजी। बिस्तारै म त फेरि फुटाइ पठाउँछु। अब मेरो हस्बेन्डले छुसाकी पनि लाउनु हुँदैछ, हेर्नु कसरी लाउनुहुन्छ। स्वाट्टै, यी स्वाट्टै भइहाल्यो। कति एमएल? 6 एमएल लगाइदिनु भएको। यो अलिक ठुलै छ सुँगुर, त्यही भएर छ्वास्स लगाइदिनु भयो। साथीहरू, अहिले चाहिँ बिहानको लगभग 7 बज्न लागेको छ। अनि हाम्रो यो खोर बनाउनको लागि इँटा पनि झरिसकेको छ एक ट्र्याक्टर। अनि यो इँटालाई चाहिँ पानी लाउनु हुँदैछ अर्पणको पापाले। यसरी यो हामीले जेसुकै कन्स्ट्रक्सनहरू गर्दा चाहिँ, मतलब संरचनाहरू बनाउँदा चाहिँ इँटाको काम हुनुभन्दा अगाडि 2-3 दिनदेखि नै मजाले पानीले चाहिँ भिजाउनुपर्छ साथीहरू। त्यसो गर्दा चाहिँ एकदम राम्रो हुन्छ, नत्र भने त्यो जुन मसलाहरू हुन्छ त्यो मसला लगाउँदाखेरि मसलाको चिसो जुन हुन्छ नि, नमी हो, त्यो चाहिँ इँटाले सोस्छ अनि पक्कड पाउन सक्दैन। त्यही भएर यसरी लाउनु हुँदैछ मजाले पानी, हिजो पनि लाउनु भएको। अनि हाम्रो चाहिँ कन्स्ट्रक्सन हाम्रो फार्म भनिदिउँ न है, बङ्गुर फार्म। बङ्गुर फार्म भन्दा फेरि साथीहरू खत्रै सोच्नु होला, यो कस्तो बन्छ त्यो त तपाईँहरूलाई देखाउँदै जानेछौँ। अहिलेलाई चाहिँ यति नै देखाएँ। अब जति जति बन्दै जान्छ त्यो देखाउँदै जान्छौँ। यो हाम्रो सिमानामा यसरी वाल पनि लगाउन, अलिकति जाली लाउनको लागि यसरी सिमानामा उयो पनि गरेको छ, बार पनि लगाएको छ। अब यता चाहिँ बङ्गुर खोर बन्ने हो साथीहरू। यसरी नै आजको दिन सुरु भइसकेको छ। Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। अनि अहिले मैले अलिकति देखाइहालेँ, यहाँ पानीहरू लाउनु हुँदैछ मेरो हस्बेन्डले। अनि म पनि बिहानको भित्रको कामहरू चाहिँ लगभग सफा गर्ने ओर्ने होइन, अनि केटाकेटीलाई चिया पानीहरू सबै गरिसकेको। अब खाना पकाउँदै म चाहिँ भित्र आफ्नो कामहरू गरिरहेको छु। अनि आज मात्र हाम्रो च्यानलमा जो जतिजना जोइन हुनुभएको छ, welcome to our channel. अनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला है त। अनि हाम्रो चाहिँ यसरी नै डेली लाइफका कामहरू होइन, यस्तै यस्तै डेली लाइफमा के के गरिराखेका छौँ हो त्यस्तै भिडियोहरू प्लस जानकारीमूलक भिडियोहरू पनि हुन्छ, हामीसँग जोडिरहनु होला है त। ओके, अब यहाँ भर्खर एक ट्र्याक्टर अस्ति झारेर यति यो चाहिँ यति चलिसकेको छ। अब यस्तो यस्तै छ। अहिले यो जाडो महिनाको अन्तिम अन्तिम समय हो अनि चिसो चिसै छ। के पो अहिले के महिना पो? माघ अन्तिम, फागुन पो लागिसक्यो हो र? होइन, लागेको छैन, लागेको छैन, माघ अन्तिम हो साथीहरू। अनि यसरी काम चलिरहेको छ। अनि प्लस चिसो चिसै छ। अनि मौसम पनि आज चाहिँ अलि हुस्सु पनि लागेको छ। अब म भित्र जाँदैछु, फेरि एकछिनमा म तपाईँहरूसँग भेट्नेछु।
सुत्यो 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 सुत्यो।
साथीहरू, यो एउटा रातेको चाहिँ यो राते सुँगुर तल्लोपट्टि थियो अनि खुट्टा अस्तिदेखि दुखेको होइन। अब हामीले मेरो हस्बेन्डले सुईहरू पनि लगाइदिएको तर निको भएन क्या, भित्रै त्यो अलिक उयो भएको छ क्या र तल्लोपट्टिको ठुलो सुँगुरले चाहिँ किचाएको होला। अनि त्यही भएर तल्लोपट्टि ठुलो भएकोले गर्दा यतापट्टि फेरि यतापट्टि सारिदिनु भएको। अहिले खुनै के को खुने
कहाँ रहेछ? खुट्टै घाउ छ कि घाउ?
कहाँनिर घाउ छ क्या?
त्यही त।
ए मजाले हेर्नुपर्छ अब अहिले।
यता आउनु त।
यतापट्टि लिएको, अब फेरि झगडा गर्छन् कि तिनवटा।
एकछिन यहाँ पसेको पाउँछ।
आउ, खुरतिरबाट निस्किन पनि सक्छ। उता जा, उता जा। उताबाट अहिले सार्दाखेरि अलिकति खुनको थोपा देखियो, कहाँनिर छ कि भनेर हेर्नु हुँदैछ।
यहाँ तल घाउ रहेछ कि क्या मान्छे ठुलो रहेछ, घाउ रहेछ कि यसको।
खुरमा? ए हो र, ए खुरमा,
दबाई ल्याउँदैन बेला अब खुरमा घाउ रहेछ नि त।
ए लु खुरमा पो घाउ रहेछ है क्या, त्यो हो खोरेत पो लाग्यो क्या, खोरेत कि के भन्छ खुरमा घाउ हुने त।
यसको घाउ लागेको छ, त्यो दबाई लाउने बेला भयो।
ए
अब आज छिस।
ए त्यो अस्तिको दबाई?
अस्ति दबाई त्यो अर्को पाउँछ क्या, त्यो हाल्ने घाउतिर हाल्ने।
ए
हजुर यताको यता लिएको ओइ
ल्याएको कि लगेको?
रातोलाई लिएको क्या, यता किचाएर त्यो सुत्ने ओर्ने अलिक उयो अप्ठ्यारो भयो, त्यसलाई दुखायो अनि।
रातभरि यहाँनिर किचायो कि त्यो बदमास, त्यो त सुता नि छैन। कान्छी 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 सुत्यो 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 सुत्यो। ल रमाइलो बस्यो तिमीहरू।
ल
यसको त यो घाउमा लाउने दबाई हुँदो रहेछ।
घावै रहेछ। ए भनेपछि त त्यसको त किचाएको होइन, घावै पो छ क्या र साथीहरू। अब त्यसको फेरि ट्रिटमेन्ट गर्न बेला भयो।
अहिले चाहिँ साथीहरू हामी एकछिन घरदेखि बाहिर निस्किने काम परेको छ। अब हामी सायद उता धरानतिर पनि जान्छौँ होला। अब फेरि भरे एकछिनमा हामी भेट्नेछौँ। अब चाहिँ हामी हिँड्न लागेको। अहिले चाहिँ लगभग कति बज्यो होला हौ? 10:30, 10-12 भइसक्यो।
10-12।
अब हामी जान्छौँ, एकछिनमा भेटौँला है त।
तर कस्तो रमाइलो लाग्छ मलाई जङ्गलहरू नि। पाउँदा चाहिँ यता पस्नु ल। अब एउटा यता पस्ने रहेछ है। अहिले चाहिँ हामी सुकुटी किन्न सुकुटी पसलतिर जाँदैछौँ। अहिले चाहिँ हामी धरानको भानी चोकमा छौँ र यतातिर चाहिँ त्यो त भरे टफै बोल्दा हुन्छ होला फेरि।
उयो लाइनमा चाहिँ अब सुकुटी नै सुकुटी पाउँछ।
यो लाइनमा सुकुटी सुकुटी पाउँदो रहेछ। हामी सधैँ लाने कुन ठाउँ हो?
यतैतिर थियो, के गर्नु, स्कुटर अलिक पर रोकौँ न त है। के यता रोक्नु होइन, छोडिदिनु।
निस्किनु? ए ल ल, यहाँ सुकुटी रहेछ नि, पाइन्छ। जहाँबाट लाँदा पनि उस्तै होला।
पहिला त यहाँ के यो चाहिँ धरानको यो एरिया चाहिँ सुकुटी पाउने चर्चित ठाउँ हो। धरानको सुकुटी पाउने ठाउँ। यहाँदेखि चाहिँ देश विदेश पनि लानुहुन्छ सुकुटीहरू। अनि हामीले चाहिँ हाम्रो अफिसियल कामकाजहरू चाहिँ सक्यौँ। त्यस पछाडि चाहिँ अब हामी अलिकति सुकुटी पनि आएको बेला लगेर जाउँ भनेर यो एरियामा आएको। यहाँ तलतिर छ सुकुटीहरू चाहिँ। मेरो यता हस्बेन्ड चाहिँ यता उभिराख्नु भएको रहेछ। पहिला खाजा खाऊँ ल, कता खाऊँ त खाजा एकछिन अब त्यसो यता हामी अलिक खाजा पनि खानु पर्यो, त्यस पछाडि सुकुटी किनेर जान पर्यो।
ल कहाँ
हामीले चाहिँ खाजा पनि खाइसक्यौँ अनि यहाँ सुकुटी किन्दैछौँ। सुकुटी किनिकन अब घर खराखर जाने हो यसरी। अनि यहाँ चाहिँ 1600 रहेछ प्रति केजी, चारैतिर छ यता। त्यो रातो रातो एउटा चाहिँ निकालिदिनु भएको हुन्थ्यो, अलिक सानो चाहिँ, ए कालो चाहिँ। अब यो किनिसकेर हामी जान्छौँ अनि उतै घरमा भेट्नेछौँ फेरि। अनि अहिले चाहिँ साथीहरू बेलुकीको साढे कति 4 भइसकेको छ र हामी धरानदेखि आइ पनि सकेका छौँ र आएर चाहिँ थकित पनि भइयो। अनि त्यस पछाडि लुगासुगा फेरियो अनि फेरि बेलुकीको काम सुरु भयो। मेरो यस्तोमा घाँटी पनि दुख्नु थालेछ हौ, चिसो लागे जस्तो छ यस्तोमा। तपाईँलाई चाहिँ के भयो फेरि? अनि आइसक्यौँ। अनि यहाँ अर्पणको पापाले चाहिँ यहाँ फेरि यो दबाई के अरे बङ्गुरको ट्रिटमेन्ट गर्न लाग्नु भएको छ फेरि पनि। अनि त्यो खुट्टामा चाहिँ अलिकति घाउ भएको रहेछ, त्यसमा लगाइदिइसक्नु भएको?
यो पनि लगाउने।
ए अब खुट्टामा घाउ भएको रहेछ। अस्ति त हामीले त के केले थिचेर, के केले अरे अर्को सुँगुरले थिचेर त्यस्तो भएको होला भनेर सोचेको थियौँ, तर त्यसलाई चाहिँ खुरमा खुट्टामा तल खुर हुन्छ नि टेक्ने हो, त्यतातिर चाहिँ उयो भए जस्तो छ, घाउ भए जस्तो छ। अनि यस्तो किनेर लिएर आएको छौँ भेटनरीदेखि। यस्तो अब यो चाहिँ छुस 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 त्यो घाउमा लगाइदिनु पर्ने हो। ल हो त्यो लगाइदिनुहुन्छ होला अर्पणको पापाले, सक्नुहुन्छ त एक्लै हो र?
ए बिचरा नि, लै लै सुतिरहेछ, मान्छ मान्दैन नि। ए त्यहाँ अर्को सुँगुर पो फेरि त्यता जान्छ र त्यसको बाजे छ्याप कि छ्याप। यता आइज कान्छी, ओइ अरू सुँगुरहरू पो बाटो भएर भयो, त्यसकै हो
ऊ त्यो दिनु त।
यो। अनि साथीहरू ए बिस्तारै म त फेरि फुटाइ पठाउँछु। अब मेरो हस्बेन्डले छुसाकी पनि लाउनु हुँदैछ, हेर्नु कसरी लाउनुहुन्छ। ट्वाक्कै यी स्वाट्टै भइहाल्यो। कति एमएल? 6 एमएल लगाइदिनु भएको, यो अलिक ठुलै छ सुँगुर, त्यही भएर छ्वास्स लगाइदिनु भयो, त्यो नदुख्ने दबाई पनि हो। अनि यता अक्सा पनि आयो, राख्यौ किताब? ल ल ए लिनु। अनि सुँगुरले चारोहरू खाँदैछ, दिइसक्नु भएछ।
नछुनु है।
यतापट्टि चाहिँ दुईवटा मात्रै छ, दुईवटा सुँगुरहरू छन्, तिनवटा थियो नि त यतापट्टि। अनि त्यही त यो ठुलोले थिच्छ भनेर माथिल्लोपट्टि राखिदिनु भएको आज बिहान। अनि यस्तो यस्तै छ अहिलेलाई। अब यस्तो यस्तै छ। अरू कुखुराहरू पनि मजाले खाएर लगभग सुत्न आँटेको अवस्था छ, यस्तो यस्तै छ। अनि बेलुकीको समयमा अनि आज चाहिँ साथीहरू हाम्रो यताको बङ्गुरको खोर बनाउने काम चाहिँ चलेन आज चाहिँ, कारण मिस्त्री अर्कैतिर काम भएकोले गर्दा।
हाल्नुभयो।
अनि जतिको तति नै छ अहिले चाहिँ। ओके साथीहरू, आजको भिडियो चाहिँ अब यतिमै इन्ड गर्नु छ। अब अनि अलिकति लामो पनि हुन्छ फेरि, अब के नै पो छ र अहिले है। अब बेलुकीको खाना पकाउने खाने होइन, त्यस्तै त्यस्तै मात्रै छ। अक्सा केही भन्नु छ?
हेलो साथीहरू, मेरो छेमाको च्यानललाई हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
ओके ल है त साथीहरू, ओके आजको भिडियो चाहिँ यति नै। अब नेक्स्ट भिडियोमा भेट्नेछौँ त्यतिन्जेल। अनि नेक्स्ट भिडियो चाहिँ के कस्तो आउँछ प्रतीक्षा गर्नुहोला। त्यतिन्जेलसम्मको लागि बाई बाई एभ्रिवान।